नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न जाँदा ठ्याक्कै भगवान पशुपतिनाथको शिवलिङ्गका सामुमा एउटा ठूलो भेटी चढाउने घ्याम्पो त तपाईले पनि पक्कै देख्नु भएको होला। अनि आफ्नो मनोकांक्षा पूरा होस् भनेर त्यही घ्याम्पोमा तपाईले पनि भेटी चढाउनु भएको होला। तपाई हामी जस्ता जो कोही भगवान पशुपतिनाथको दर्शन गर्न पुग्छन् उनीहरूले त्यही घ्याम्पोमा भेटी चढाउने गरेका छन्। तर त्यही भेटी चढाउने घ्याम्पो लुटिएको छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। अझ पशुपतिनाथ मन्दिरको घ्याम्पो लुट्ने अरू कोही नभएर पशुपतिनाथ मन्दिरको संरक्षण र विकासका लागि बनेको पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू हुन् भन्दा त झन धेरैले नपत्याउलान्। तर सत्य चाहिँ यही हो, कोषका कर्मचारीले नै त्यो घ्याम्पो लुटेको पुष्टि भएको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पशुपतिनाथको भेटी चढाउने घ्याम्पो लुटियो, कोषका कर्मचारीहरूले नै घ्याम्पो लुटेको पुष्टि। 5 महिनादेखि प्रतिवेदन गायब, कोष चुपचाप। आजकल पशुपतिनाथ मन्दिर क्षेत्रमा भ्रष्टाचार यति धेरै मौलाएको छ कि बयान गरी साध्य छैन। कहिले पशुपतिनाथको मन्दिरको जलरीको सुन हराउँछ, कहिले मन्दिर परिसरको ठेक्का प्रक्रिया विवादमा पर्छ, कहिले धर्मशाला र जग्गा प्रकरण आलोचित बन्छ। हुँदाहुँदा पशुपतिनाथको शिवलिङ्ग सामुन्नेमा रहेको भेटी चढाउने घ्याम्पो समेत लुटिएको छ। गत माघ 14 गते पशुपतिनाथमा भेटी चढाउने घ्याम्पो 3 घण्टा हरायो। पैसै पैसा भएको घ्याम्पो हराएपछि यो कहाँ गयो खोजी भयो। बिस्तारै बाहिर सूचना चुइएपछि एउटा छानबिन समिति पनि बन्यो। समितिले पशुपतिको श्रीवृद्धि हुन्छ भनेर पशुपति क्षेत्र विकास कोषमा नियुक्त गरिएका कर्मचारी रेवती रमण अधिकारी र गौरीशङ्कर पराजुलीको संलग्नता पुष्टि गर्यो। तर कोषका सदस्य सचिव मिलन कुमार थापा र कार्यकारी निर्देशक घनश्याम खतिवडा उनीहरूलाई जोगाउन लागि परेका छन्। यसले थापा र खतिवडा पनि घ्याम्पो प्रकरणका दोषी त होइनन् भन्ने शंकालाई बल पुगेको छ। अन्यथा मानव संसाधन तथा सार्वजनिक खरिद महाशाखाका निमित्त प्रमुख रेवती रमण अधिकारी र संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशङ्कर पराजुलीले सीसीटीभीको तार काटेर घ्याम्पो लुटेको प्रतिवेदन सहित पुष्टि गर्दा पनि उनीहरूले किन कारवाही गरेनन् भन्ने प्रश्न उठेको छ। घ्याम्पो प्रकरणमा मुछिएकालाई कारवाही त परको कुरो, गत फागुन 21 गते बुझाएको प्रतिवेदन समेत थापा र खतिवडाले लुकाएको आरोप छ। यस्तै कतिपयले त कोषले सार्वजनिक नगरेको प्रतिवेदनमा चौकीदारदेखि हाकिमसम्मका कर्मचारीको संलग्नता भएको समेत आरोप लगाएका छन्। घ्याम्पोले हंगामा मचाएपछि सञ्चालक परिषद सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा बनेको छानबिन समितिले फागुन 21 मा नै प्रतिवेदन बुझाएको थियो। तर समितिले बुझाएको प्रतिवेदन 5 महिना बितिसक्दा समेत सार्वजनिक भएको छैन। किन भनेर सोद्धा आरोप लागेका प्रवक्ता अधिकारीले दिएको जवाफ यस्तो छ।
कार्यकारी निर्देशक सरलाई भेट्नु है।
ए निर्देशकज्यूलाई तपाईँ होइन र सर बोल्नै पर्ने?
अनि कार्यकारी निर्देशक सरलाई सोध्नु।
अधिकारीपछि कार्यकारी निर्देशक घनश्याम खतिवडालाई सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन्। यसले प्रतिवेदन हात पारेपछि घ्याम्पो लुटिएको आरोप लागेका अधिकारी र गौरीशङ्करलाई कारवाही गर्न खतिवडाले सक्थे, तर उनले कारवाही गर्नुभन्दा प्रतिवेदन नै सार्वजनिक गरेनन्। छानबिन समितिकै एक सदस्यले दिएको जानकारी अनुसार घ्याम्पो राख्ने कोठामा गोप्य ढोका बनाउने, चिम फुटाउने, ढोका सहज खुल्ने बनाउने लगायतको षड्यन्त्र भएको थियो। कर्मचारीको जिम्मेवारी खटन पटन, सुरक्षाकर्मीको लेखाजोखाको जिम्मेवारी अधिकारीलाई भएको हुँदा उनी मुख्य योजनाकार भएको समितिको तर्क थियो। तर उनलाई कारवाहीको सट्टा थापा र खतिवडाले संरक्षण गरेर घ्याम्पो लुटिएको परिषद सदस्यको आरोप छ।
घैँटो हराइसकेपछि पनि जुन त्यहाँ एउटा छानबिन समिति गठन भएको छ, हाम्रो छानबिन समितिको जुन संयोजक हाम्रो देवी बरालजी हुनुहुन्छ, उहाँको नेतृत्वमा छानबिन समिति गठन भयो। छानबिन समिति गठन भइसकेपछि हामीले त्यहाँ विभिन्न कोणबाट निहालेर हेर्दाखेरि केही मान्छेहरू दोषी करार देखेका छन् र जुन तपाईँले त्यहाँका कर्मचारी नै दोषी भएको कारण प्रतिवेदन लुकाएको हो भन्ने जुन कुरा गर्नुभयो, प्रतिवेदन लुकाउने कुराहरूमा चाहिँ के छ भने त्यहाँका कर्मचारी, त्यहाँको प्रशासन, अब भन्दा म आफू त्यहाँको सञ्चालक छु, तर जुन प्रतिवेदन छानबिन समितिको जुन प्रतिवेदन छ, जुन प्रतिवेदन लागू हुनुपर्ने थियो, त्यो प्रतिवेदनलाई हेरेर दोषीलाई तुरुन्तै कारवाही गर्नुपर्ने जुन अवस्था थियो, त्यो कारवाही गर्न नसक्नु मुख्यतः प्रशासनको ठुलो कमजोरी छ, सदस्य सचिवको ठुलो कमजोरी छ। अरू कुरा किन भन्नु है, आफ्ना मातहतका कर्मचारीलाई कारवाही गर्न सक्नुपर्ने थियो। मैले सबै दोषी हुन् भन्न खोजेँ होइन, दोषी प्रतिवेदनले कसलाई दोषी देखाएको छ त? प्रतिवेदनले कुन कुन मान्छेलाई दोषी देखाएको रहेछ? कुन मातहत हो त त्यो घैँटो हराउने कुन मातहतको छ? त्यसमा उसलाई हेर्ने कुन मातहत छ? त्यो खोतल्दै जाँदा हेर्दै जाँदा त प्रतिवेदनले त प्रष्ट बनाएको छ, ती मान्छेहरूलाई कारवाही हुनुपर्छ भन्ने कुराको त्यो त प्रतिवेदनले प्रष्ट खुलाएको छ। त्यो खुलाइसकेपछि कारवाही गर्न नसक्नु भनेको मुख्य प्रशासनिक दोष हो र यसमा त्यो प्रतिवेदन लुकाउनु पनि प्रशासनिक दोष हो। घैँटो हराएको, दानपेटिका हराएको छानबिन समितिको प्रतिवेदन खोइ मन्त्रीज्यू भनेर मैले सञ्चालक समितिको बैठकमा मन्त्रीलाई बारम्बार कुरा गरेको छु। मन्त्रीले यो विषयमा पछि कुरा गरौँला भन्छ भने मेरो दोष त होइन नि। तर वास्तवमा भन्ने हो भने त्यहाँको प्रवृत्ति, त्यहाँको अहिलेको जुन सिस्टम जुन छ नि, यो तलदेखि यो एकदमै जडा गाडेर बसेको छ।
यता सुनकाण्डमा मुछिँदा फाँसीमा चढाउन भन्दै निर्दोष साबित गर्न रोएका सदस्य सचिव मिलन कुमार थापाले घ्याम्पो प्रकरणका दोषीहरूलाई कारवाही गर्न हच्केका छन्। उनले चाहेको भए अधिकारी र पराजुलीलाई परिचालन गर्ने कार्यकारी निर्देशक खतिवड़ालाई पनि कारवाही गर्न सक्थे, तर उनले त्यसो गरेनन्, जसले घ्याम्पो प्रकरणमा उनी स्वयं संलग्न भएको उनलाई नजिकबाट चिन्नेहरू दावी गर्छन्।
यो आज घ्याम्पो हराउला, भोलि के हराउला होइन। त्यसैले सिरियसली छानबिन हुनुपर्छ, सिरियसली कारबाही हुनुपर्छ भन्ने चाहिँ के भने कारबाही हुनुपर्छ र चाहिँ के भने यो विभागीय प्रमुखहरूले चाहिँ नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ। उहाँहरूलाई चाहिँ के भने पशुपति क्षेत्र विकास कोषले विभागीय कारबाही गर्नुपर्छ भन्ने कुराको चाहिँ प्रतिवेदनमा उल्लेख थियो। त्यही प्रतिवेदनमा उल्लेख भए मुताबिक अनि त्यसपछि चाहिँ के भने मन्त्रीज्यूले वचन दिए मुताबिक त्यो कारबाहीको प्रक्रिया चाहिँ अगाडि नगएको अवस्था मैले देख्छु। मन्त्री, सदस्य सचिव, पदाधिकारीज्यूहरूबाट नै ढाकछोप गरिएको देखो। यसलाई चाहिँ के भने यसलाई चाहिँ अगाडि नबढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो इन्ट्रेस्ट राखेको देखियो। उहाँले यदि रुचि भएको भए त यसलाई सञ्चालक परिषदमा लग्थ्यो अनि सञ्चालक परिषदले एउटा टुङ्गो लगाउँथ्यो, विभागीय कारवाही अगाडि बढाउँथ्यो। तर मन्त्री अनि सदस्य सचिव अनि पदाधिकारीले नै यो घ्याम्पो हराएको सम्बन्धी छानबिन आयोगको प्रतिवेदनलाई सम्मान नगरेको जस्तो देखिन्छ। मन्त्रीज्यूलाई बुझाइसकेपछि मन्त्रीज्यूले यो प्रतिवेदनलाई आधार बनाएर उहाँले चाहिँ के भने त्यो विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, तर यसलाई ढाकछोप गर्न खोजे जस्तो देखियो मेरो अन्दाजमा।
मिलन कुमारलाई पशुपतिमा भएको भ्रष्टाचारका विषयमा थाहा नभएको भने होइन, तर उनी आफू फस्ने जस्तो देखिए सार्वजनिक रूपमा निर्दोष साबित हुन मन पग्लिने गरी रोइदिन्छन्। त्यसो त घनश्याम खतिवडा यिनका दाहिने हात भनेर पनि चिनिने गरेका छन्। यस्तोमा सदस्य सचिवको जिम्मेवारीमा रहेका थापाले कहिले दाहिने हात त कहिले देब्रे हातको संरक्षण गर्दा पशुपतिनाथ मन्दिर यतिबेला भ्रष्टाचारको अखडा बनेको छ।
सरासर गलत भइरहेछ। तर बोल्ने को छ? कोही छैन, कसैको कोही सुनवाई छैन, कसैलाई केही डर छैन, भर छैन, जसले जे गरे नि हुन्छ। यहाँ त तपाईँले सके तपाईँले, मैले सके मैले, त्यत्रो भित्र भयो, त्यत्रो एयरपोर्टमा अस्ति त्यत्रो सुन खाए, खै कसले कसैले छ, कोही कोही छ, बोल्ने कोही छ? छैन।
हाम्रो नेपालमा मात्र नभएर पनि बाहिर बाहिरबाट होइन हरेक मान्छेले चाहिँ एउटा यात्रा गर्ने एउटा चाहिँ पर्यटन एरिया पनि हो है। यसमा चाहिँ भ्रष्टाचार गर्नुभन्दा पनि चाहिँ राम्रोसँग अब जसले चाहिँ अब भ्रष्टाचार गर्नु त ठुला नेताहरू नै हुन्, हामी त कहाँ नै पुग्न सक्छौँ, तपाईँ हामी जस्तो मान्छे त अब एउटा बोल्ने सामान्य नर्मल मान्छे हो होइन। अब यसमा चाहिँ नेताजीहरूले चाहिँ सोचिदिनुपर्छ, सोच्नु पनि पर्छ। अहिले चाहिँ कुनै कुनै कुराहरूमा चाहिँ हल्का फुल्का भ्रष्टाचारको विरुद्धमा चाहिँ अलिअलि कुनै कुनै केही भइरहेछ, त्यसरी चाहिँ निर्मम गर्नको लागि चाहिँ एउटा जुन पर्यटनले पर्यटनको है, गृहमन्त्रीले गृहमन्त्रीको, हरेक आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो नियन्त्रण गर्नलाई चाहिँ उहाँले नै एउटा कोसिस चाल्नुपर्छ र अगाडि।
बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु।
यो भित्रमा सानोतिनो मान्छेले यहाँ हुने भ्रष्टाचारहरूलाई चाहिँ पोइन्टेड गर्न सक्दैन। यो माथिल्लो चरणबाट, माथिल्लो ओहदाबाट उनीहरूलाई चाहिँ एकदम चलायमान हुन्छन्, तिनीहरू परिचालित हुन्छन् र यहाँको नगर महानगरले यसलाई व्यवस्थित गर्नुपर्छ, यहाँको सुरक्षाले चाहिँ ध्यान दिनपर्छ। अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थलसम्म यसको चाहिँ छवि भएको क्षेत्रमा सामान्य कुरामा भ्रष्टाचार हुन थाल्यो भने यहाँ यस्तो ठगी, भ्रष्टाचारी, लुटपात होइन, हरेक कुराको चाहिँ हराउने, लुटपात हुने जस्ता कार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ। त्यसकारणले हामी सबैले यस्ता आवाजहरू उठाउनुपर्छ। हामी सबै यसको लागि चाहिँ खोज अनुसन्धान यो कसरी भएको छ, किन भएको हो र कसले गर्न सक्छ। यहाँ सुरक्षाकर्मी पनि छ, यहाँ चाहिँ हाम्रा मन्त्रीहरू, हरेक पोस्टका मान्छेहरूले यहाँ चाहिँ निगरानी गरिरहेको छ। यस निगरानी हुँदाहुँदै पनि यो हुनको मूल कारण के हो, यसलाई तपाईँ हामी सबै लागेर पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू होइन, यहाँको राजनीतिक कार्यकर्ता साथीहरू सबैले चाहिँ के गर्नुपर्छ भने यसप्रति ध्यान दिन आवश्यक देख्छु मैले।
यसरी धार्मिक क्षेत्रको जिम्मेवार पदमा रहेर अनैतिक काम गर्दा रेवती रमण र गौरी शङ्कर जस्तालाई ढाडस मिलेको छ। घ्याम्पोबाट कति पैसा निकालियो, कति पैसा थियो केही यकिन छैन। यसअघि कतिपटक घ्याम्पो लुटिएको हो त्यो पनि थाहा छैन। तर धर्मको नाममा लुट धन्दा मचाएर टन्न मोटाएका कोषका पदाधिकारीले आफ्नो गल्ती लुकाउन खोजेको जलहरी काण्डदेखि नै प्रष्ट हुँदै आएको छ। तर घ्याम्पोमा संलग्न रेवती रमण अधिकारी र गौरीशङ्कर पराजुलीको विषयमा प्रष्ट प्रतिवेदन आउँदा पनि कारवाही हुन सकेको छैन। यस्तोमा पशुपति लुट्ने कर्मचारीलाई कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले संरक्षण गर्दा अन्त्यमा पशुपति रित्तो हुने देखिएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, पशुपतिमा भेटी चढाउने घ्याम्पो लुटिएको प्रकरणमा मुछिएका रेवती रमण अधिकारी र गौरी शङ्कर पराजुलीलाई संरक्षण गर्न 5 महिनादेखि प्रतिवेदन लुकाएर राख्दा उनीहरूको करतुत बाहिरिरहेको छ। घ्याम्पो हराएपछि बनेको छानबिन समितिले दुवैजनाको सक्रियतामा घ्याम्पो लुटिएको प्रतिवेदन निकालेको थियो। तर आफ्नै कर्मचारीले लुटेको खबर सार्वजनिक हुने देखिएपछि पशुपति क्षेत्र विकास कोषले सो प्रतिवेदन 5 महिनादेखि सार्वजनिक गरेको छैन। यस काममा कोषका सदस्य सचिव मिलन कुमार थापा र कार्यकारी निर्देशक घनश्याम खतिवड़ाको पनि नाम मुछिएको छ। साथै पशुपतिनाथ मन्दिरको संरक्षणका लागि स्थापित कोषका कर्मचारीको गैरजिम्मेवारीपनले पशुपतिनाथ मन्दिर भ्रष्टाचारको अखडा बनिरहेको छ। तसर्थ यसको निष्पक्ष छानबिन हुन र सत्य तथ्य बाहिर आउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सङ्कटमा परेको दाङका थारू कुमाल समुदायको पुर्ख्यौली पेसा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै पनि पेसा गरी खानेहरूलाई आफ्नो पेसाको निकै महत्त्व हुन्छ। अझ त्यो पेसा पिता पुर्खादेखि चलिआएको पुर्ख्यौली पेसा हो भने त यसको महत्त्व अझ बढेर जान्छ, किनभने यही पेसाले उनीहरूको पहिचान र इतिहास बोकेको हुन्छ। वर्षौंदेखि चलिआएको पेसा नयाँ पुस्ताले पनि धानिरहेको छन् भने त यसको महत्त्व अन्य पेसाको तुलनामा अझ बढी हुन्छ। तर दाङको देउखुरीमा बसोबास गर्ने थारू कुमाल समुदायलाई भने यति बेला आफ्नो पुर्ख्यौली पेसा सङ्कटमा पर्दा चिन्ता थपिएको छ। घर खर्च चलाउने माटोको भाँडाकुँडा बनाउने पेसा सङ्कटमा परेपछि थारू कुमाल समुदाय अहिले चिन्तित बनेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
प्लास्टिक र धातुका आधुनिक भाँडाकुँडाको बजारमा वर्चस्व। माटोको भाँडा बनाउने दाङका थारू कुमाल समुदाय चिन्तामा। पुर्खौली पेसा सङ्कटमा पर्दा कैयौंलाई घर खर्च चलाउन धौधौ। पुर्खौली पेसा भन्ने बित्तिकै आफ्ना पिता पुर्खाले गरिआएको पेसालाई बुझिन्छ। वर्षौंदेखि चलिआएको पेसा नयाँ पुस्ताले पनि धानिरहेको छ भने यसलाई पुर्ख्यौली पेसा भनिन्छ। त्यसैले यसको महत्त्व अन्य पेसाको तुलनामा बढी छ। तर दाङको देउखुरीमा बसोबास गर्ने थारू कुमाल समुदायलाई भने यति बेला आफ्नो पुर्ख्यौली पेसा सङ्कटमा पर्दा चिन्ता थपिएको छ।
घर खर्च चलाउने पेसा नै सङ्कटमा परेपछि थारू कुमाल समुदाय अहिले चिन्तित बनेका छन् भने भविष्यको चिन्ताले उनीहरूमा झन तनाव थपिएको छ। दाङको देउखुरीमा गढवा गाउँपालिकामा बसोबास गर्दै आएका थारू कुमाल समुदायको परम्परागत पेसा माटोका विभिन्न भाँडा बनाउनु नै हो। कुनै समय घरको प्रयोगका लागि उनीहरूले निर्माण गरेका भाँडाकुँडाले राम्रो बजार पाउने गरेको थियो। माटोबाट बनाइएका घैँटो, खुत्रुके, ठेकी, मटुलो, दियो जस्ता सामग्री स्थानीय बजारमा राम्रो बिक्री हुने गरेको थियो। त्यसो त दाङकै ठूला व्यापारिक केन्द्रहरू लमही, भालुवाङ, घोराही, तुलसीपुर मात्र होइन, उनीहरूका उत्पादन बुटवल, सल्यान, कपिलवस्तुका बजारसम्म पुग्ने गरेका थिए। तर अहिले समय फेरिएको छ। आधुनिक प्लास्टिक तथा अन्य धातुका सामग्रीले बजार लिन थालेपछि देउखुरीका थारू कुमाल समुदायले निर्माण गरेका सामग्रीहरूको बिक्री शून्य जस्तै छ। बजारमा आधुनिक भाँडाकुँडाले ठाउँ पाएपछि आफूले बनाएका भाँडाकुँडा बिक्री नै हुन छाडेपछि थारू कुमालहरू परम्परागत सिप नै हराएर जाला कि भन्ने चिन्तामा छन्।
मैले 15 वर्षदेखि यो व्यवसाय, पहिलाभन्दा अहिले यो सालमा अलिक भएन। अनि खासै अब गमला धेरै हुन्छ, सबभन्दा धेरै बिक्री रुकेर गमला। गाडी घोडा थिएन, अब त्यो काँधमा बोकेर अब घर घर डुलाउनु पर्थ्यो।
हजुर।
अहिलेकोमा अब गाडी घोडा धेरै भयो, अब गाडीमा लोड गरेर एक ठाउँ झारिदिएपछि अब हामीले पनि अलिक सुक्ख छ। सबभन्दा धेरै यो प्लास्टिकले गर्दा प्लास्टिकको चिज गमला निक्ल्यो, सिमेन्टको गमला निक्ल्यो, अनि यो खुत्रुके निक्ल्यो प्लास्टिकको, त्यो गर्दाखेरि अलिकति यो लो भइरहेछ। यो प्लास्टिकको भाँडा बन्द गर्दासम्म यो सानो आम्दानी भयो।
पहिले पहिले गढवा गाउँपालिकाका थारू कुमाल समुदायका प्राय घरमा माटोका भाँडाहरू बनाउने गरिन्थ्यो। पिता पुर्खादेखि चलिआएको पेसा भएकाले पनि माटोका भाँडा बनाउन उनीहरू उत्साहित हुन्थे भने यसबाट मनग्गे आम्दानी पनि हुन्थ्यो। तर अहिले बजारमा माटाका भाँडाको माग घटेको छ, जसका कारण अहिले कुनै कुनै घरमा मात्र माटाका भाँडो बनाउने गरिएको छ। श्रम र लागत अनुसारको पैसा नआउने भएपछि अहिले भाँडा बनाउन कम भएको उनीहरूको भनाइ छ।
माटो हजुर बच्चैदेखि के भन्छ यो काम गरेको हो, बच्चैदेखि। अब बाजेहरू त कति समय अनुसारबाट के भन्छ उनीहरूले गरे, तर अब मैले जहिलेबाट म थाहा पाउँछु तहिलेबाट के भन्छ म माटोको छिर्मा अलि धेरै जस्तो अब ठाउँ ठाउँमा उ गर्छन्, तर के भन्छ हामी चलो भाइ यो बिग्दैन भनी आशा जुटाउँछ, तर के भन्छ रे पछि बनायो भने अलिकति न उता बिग्रिजान्छ।
पहिले बाजेको बुवाहरूले बनाउँथे, त्यसपछि बाजेहरूले बनाए, अब त्यसपछि हाम्रो बुवाहरूले बनाए। हाम्रो बुवाहरूले गर्दा अब हामी अब तिनीहरूको छोरा पऱ्यौँ। अब हामी पनि भनौँ, मैले त अब 16 वर्षदेखि अब पहिलेभन्दा त अहिले अब भनौँ अब राम्रो चलिरहेछ। सहज त अब सहजै भनौँ, अलिकति अरू अब भनौँ अब जस्तो मानेमा अब भोलि आजभोलि अब छोडेका छन्, अब फेरि यसको अब लागु सुरु गरेका छन्। अब हामीले पनि बनाउँछौँ, हामीले पनि बनाउँछौँ होइन। अब त्यतिखेर अब सबैले बनाउनु लाग्यो भने अलिकति बजार हेर्नै पर्छ।
देउखुरी गढवाका थारू कुमाललाई परम्परागत सिप अर्को पुस्तालाई हस्तान्तरण गर्ने तथा व्यवसायको बजारीकरण गर्नुपर्छ भन्ने नलागेको भने होइन। परम्परागत पेसाको संरक्षण गर्न तथा व्यवसायलाई बजारीकरण गर्ने भन्दै अहिले गाउँपालिका र सहकर्मी समाजको सहयोगमा आधुनिक भट्टी ल्याइएको छ। भाँडा बनाउन र राख्न सहज होस् भनेर घर टहराको निर्माण समेत गरिएको छ। यस्तोमा अब भने उनीहरू आफ्नो पुर्ख्यौली पेसाको संरक्षण हुनेमा विश्वस्त छन्।
यो हाम्रो त्यहाँ पहिलेदेखि बाबुबाजेको पालादेखि हाम्रो चिनाउ गराएको हुन्छन् अनि त्यहीँ लगेर पुऱ्याउँछन्। पाला यो जेब्रो राख्ने कसरीहरू हुन्छ। त्यो अब कहाँ मसुरिया छन्, जनकपुर छन्, पिपडी छन्, यता खुरुडिया छन्। पहिले धान लाग्थ्यौँ खुब गाडीमा, त्यो घोराई, तुलसीपुर घोराई गाउँ गाउँमा पनि बेच्थ्यौँ धानले। बजार व्यवस्था चाहिँ हामीले गरेका छैनौँ, अरू गाउँकोले गरेका छन्। हाम्रो त त्यस्तै घरै आउँछन् कोही लिन, कोही अरू भरि उहाँ पुऱ्याउन जान्छ।
अहिले त पहिलेको उसमा हाम्रो सर घटेको छ। पहिले अब हामी गाउँटोलका सबैजनाले बनाउँथ्यौँ, सबैजना बनाउनुहुन्थ्यो। त्यस पछाडि अब त्यो बिक्री गर्दा फेरि दाङ, बाँके, बर्दिया, कैलालीसम्म पुग्थ्यौँ, यता पूर्वतिर यो कपिलवस्तुसम्म पुग्थ्यौँ। र त्यस पछाडि पछि गएर यो यसरी डाउन भयो कि उता बिक्री गर्न छोडिदियो सर। त्यस पछाडि अहिले आएर फेरि अब गाउँमा लगभग तपाईँको 35जना 40जनाले बनाउने चिज अहिले 5-7 जनाले मात्रै बनाइराख्नु भएको छ, अरूजना सबै छोड्नुभयो। त्यसले गर्दा अब भाँडा त कम भयो तर माग बढी भयो।
थारू कुमालले उत्पादन गर्ने माटोका भाँडाकुँडालाई प्रोत्साहन गर्न स्थानीय तहले पनि सहयोग गर्दै आएको छ। परम्परागत रूपमा बनाइएका माटाका भाँडा आधुनिक भाँडाको तुलनामा सहज नभए पनि प्राकृतिक भएकोले वातावरण संरक्षणमा पनि सहयोग पुग्ने विश्वास लिएको छ।
यसरी स्थानीय तहमै उत्पादित सामग्रीको राम्रो बजारीकरण गर्न सके यसले स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना हुने स्थानीय जनप्रतिनिधिको विश्वास छ।
विशेष गरिकन थारू, कुमाल थारू उहाँहरूले चाहिँ यसलाई एउटा आफ्नो पेसाको रूपमा अवलम्बन गरिराख्नु भएको छ र यसलाई हामी चाहिँ राज्यको तर्फबाट वडा, स्थानीय तह, प्रदेश सरकार लगायतले चाहिँ विभिन्न चरणमा ठुलो मात्रामा चाहिँ बजेटहरू पछिल्लो चरणमा लोप उन्मुख अवस्थामा चाहिँ यसलाई सम्वर्धन र प्रवर्धन गर्नका लागि बजेटहरू चाहिँ विनियोजन गरेर यहाँ विभिन्न चाहिँ यसलाई संरक्षण गर्ने कार्यलाई जगेर्नाका लागि चाहिँ अगाडि बढिराखेको चाहिँ हामी यहाँ बुझ्न, सुन्न, देख्न पाइन्छ। चाहिँ एउटा नजिकबाट निहालिराखेको छ, राज्यले यसलाई लगानी गरिराखेको छ। तपाईँ अहिले चाहिँ आफ्नै अगाडि देख्न सक्नुहुन्छ, आधुनिक चाहिँ यो भट्टी हो, चाइनिज सेरामिक आधुनिक चाहिँ भट्टी हो, जो कि हिजो उहाँहरूले परम्परागत रूपमा दाउरोले भुसले पोल्नुहुन्थ्यो भने आज चाहिँ एउटा चाहिँ बिजुलीबाट चाहिँ पाक्ने अवस्था छ भने आज यसैको लागि चाहिँ सुरक्षाका लागि घरहरू पनि हामीले चाहिँ थुप्रो लागतमा चाहिँ सरकारी पैसाले चाहिँ घरहरू पनि उहाँहरूलाई बनाइदिएका छौँ भने अब उहाँहरूलाई थप सिप विकास गर्ने र चाहिँ बजारीकरणलाई चाहिँ सम्भावना खोज्ने कुराहरू, तालिम दिने कुराहरू यसमा चाहिँ मलाई लाग्छ स्थानीय सरकार, राज्य पनि नजिकबाट आउनेछ। किनभने हिजो राज्यले गर्नुपर्ने जुन एउटा कर्तव्य दायित्व निभाएको थिएन, तर आज लोप उन्मुख अवस्थामा आइसकेपछि उहाँहरूको सिपलाई संरक्षण गर्नुपर्छ। यो नेपालको माटो हो, नेपालको सिप हो, नेपालीले गर्ने पेसा हो भनेर चाहिँ जुन तरिकाले अगाडि बढिराखेको छ, यसलाई चाहिँ अहिले राज्यले चाहिँ नजिकबाट सहयोग गरिराखेको अवस्थामा अवश्य पनि राज्यले यी सबै कुराहरूको चाहिँ व्यवस्थापन गर्छ भन्ने मलाई लागेको छ। उहाँहरूलाई चाहिँ एउटा तालिम दिएर यसलाई चाहिँ यहाँ उपलब्ध अथवा चाहिँ बनाउन सकेर चाहिँ यसको बजार प्रवर्धन गर्न सक्यो भने अवश्य तपाईँले भने बमोजिम चाहिँ हामीले फेरि बजारमा चाहिँ त्यस्ता पाउन सक्छौँ। अन्यत्र नेपाल राज्यका चाहिँ विभिन्न चाहिँ ठुल्ठुला सहरहरूमा पनि यहाँका चाहिँ त्यस्ता सामग्रीहरू चाहिँ हामीले बजारीकरण गर्न सक्यो भने उहाँको थप पेसा र चाहिँ व्यवसायलाई फस्टाउन सकिने, मद्दत पुग्ने चाहिँ अवश्य पनि हो।
पहिले पहिले गढवा गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 का थारू कुमाल समुदायका प्राय घरमा माटोका भाँडाहरू उत्पादन हुन्थ्यो, तर अहिले कुनै कुनै घरमा मात्र माटाका भाँडाकुँडा निर्माण हुने गरेको छ। श्रम र मेहनत अनुसारको मूल्य नपाउनु, आधुनिक सामानले बजार ओगट्नु, उचित बजारीकरण गर्न नसक्नु लगायतका कारणले माटोका भाँडा बनाउने पेसा ओझेलमा पर्दै गएको हो। यस्तोमा माटाका भाँडा उत्पादन गर्ने र आय आर्जन गर्ने थारू कुमाल समुदायको मौलिक र परम्परागत पेसालाई संरक्षण गर्न र बजारलाई देशव्यापी बनाउन सके बढ्दै गरेको बेरोजगार समस्यालाई केही हदसम्म घटाउन सकिने थियो। साथै देशभित्रका युवा शक्तिलाई देशभित्र नै रोजगारीका अवसर सिर्जना गर्न सकिन्थ्यो। तसर्थ परम्परागत सिप पुस्तालाई हस्तान्तरण गर्ने तथा व्यवसायको बजारीकरण गर्न स्थानीय तहमै उत्पादित सामग्रीको राम्रो बजारीकरण गर्न स्थानीय तहहरूले भूमिका खेल्न आवश्यक छ। खोज खबरका लागि दाङबाट दामोदर खनालको रिपोर्ट।
हो, दाङमा देउखुरी क्षेत्रमा बसोबास गर्ने थारू कुमाल समुदायको पुर्ख्यौली पेसा अहिले सङ्कटमा परेको छ। माटोको विभिन्न भाँडाकुँडा निर्माण गर्ने जीविकोपार्जन गर्दै आएका उनीहरूको पेसा आधुनिक भाँडाकुँडाले बजार लिँदा उत्पादन बिक्री हुन छाडेपछि सङ्कटमा परेको हो। यसरी आफूले बनाएको परम्परागत भाँडाकुँडा बिक्री हुन छाडेपछि अहिले धेरैले वैकल्पिक पेसा अँगाल्न बाध्य भएका छन्, जसका कारण उनीहरू स्थानीय सरकारले आफूहरूको पेसा संरक्षणमा चासो दियोस् भन्ने चाहन्छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।